कुलो वा पानीघाटको बाँडफाँड तथा उपयोग सम्बन्धी। हाम्रो गाउँ समाजमा पानी सिँचाइका लागि एउटा कुनै व्यक्तिको रामबहादुर होइन श्यामबहादुर व्यक्तिको घरबाट सिँचाइको लागि पानी घर नै जग्गाबाट पानी ल्याइराखेको अवस्था छ विगतका दिनमा। उसलाई तपाईँसित आज चित्त बुझेन, रिस उठ्यो होइन, उसले आफ्नो स्वार्थपूर्तिका लागि मेरो जग्गाबाट अब यो कुलोबाट पानी लान पाउँदैन भनेर भन्न पाइँदैन। सिँचाइ गर्नका लागि चलिआएको कुलोबाट पानी लानै पर्छ, उसको सिँचाइ गर्ने खेतीपाती लाउने अधिकार रहन्छ है। यदि दिएन भने हामी कहाँ ल मैले यसरी पानी ल्याइराखेको थिएँ, दिएन भनेर हामी कहाँ मुद्दा लिएर आउनुभयो भने हामीले दर्ता गरेर मिलाउँछौँ, नमिल्यो दिनुपर्छ, अवस्था हेरिकन फैसला गरिदिन्छौँ है। कहिलेकाहीँ फैसला गर्दा तपाईँहरूलाई लाग्न सक्छ त्यहाँ त होइन जनप्रतिनिधि हुनुहुँदो रहेछ, अब संयोजक होइन एउटा पार्टीको हुनुहुँदो रहेछ, म त अर्को पार्टीको, मेरो मुद्दा अलि राम्रो हुन्न कि भन्ने लाग्ला होइन। हामीले कुनै पनि फैसला गर्दा त्यो मुद्दाका पक्षहरूको तथ्य प्रमाण होइन वास्तविक सरजमिन के हो त भन्ने कुरा राम्रोसँग हेरेर कानुनी पाटो हेर्नलाई हाम्रो सर पनि हुनुहुन्छ होइन, कानुनी रूपमा विशेषज्ञ उहाँ पनि हुनुहुन्छ। प्रशासनिक हिसाबमा हामी सबै पक्षलाई हेरेर हामीले निर्णय गर्ने गर्छौँ। अचुवाको भरमा होइन पक्ष विपक्ष लागेर कहिले पनि त्यसरी निर्णय गरिएको छैन है। अर्को छ बाली लानी नोक्सान गरेको सम्बन्धी विवाद। तपाईँले खेतीपाती लाउँदै गर्दा छिमेकीले तपाईँको बाली बानी नोक्सान गर्यो भने त्यति बेला म नोक्सान भयो भनेर पनि आउन सक्नु नि भयो, त्यस्तो समस्या पनि आउँछ गाउँ समाजमा। चरन घाँस दाउरा सम्बन्धी विवाद, अब वस्तुभाउ चराउने क्रममा होइन एउटाको तपाईँको जग्गामा अर्को मान्छेले आएर चराइदिएको अवस्था हुनसक्छ होइन। तपाईँको दाउरा घाँस सम्बन्धी बाँडफाँड गर्ने बेलामा, समूहमा बाँडफाँड गर्ने बेलामा कहिलेकाहीँ विवाद आउन सक्छ, हो त्यस्ता विवाद आयो भने पनि हेरिन्छ है। ल ज्याला मजदुरी नदिएको अवस्था होइन, कहिलेकाहीँ गाउँ समाजमा ठेकदारहरू लगायत अन्य कसैले ल यो काम गर्दैन तँलाई पैसा दिउँला भन्छ तर पैसा दिँदैन। अझ कति ठेकदारहरूले त 2-3 लाखसम्म पैसा हुँदा नि पैसा नदिने त्यस्ता पीडित श्रमिकहरू पनि हुनुहुन्छ। हो त्यस्ताहरूले मैले ज्याला पाइनँ भनेर पनि पालिका आएर निवेदन दिन सक्नुहुने भयो। कसैले घरपालुवा पशुपक्षी हराएको वा पाएको सम्बन्धमा अब त्यस्तो भयो भने पनि घरपालुवा पशुपक्षी भेटाए पनि निवेदन दिनु पर्यो, मैले भेटाएँ भनेर कसैले भन्न चाहन्छ, अथवा कसैले हरायो मैले पाएन भन्यो, कसैले भेटाएको छ होइन, तपाईँलाई शङ्का लाग्यो यो चिज मेरै हो भनेर त्यस्तो त्यो माथि शङ्का लाग्यो भने पनि निवेदन दिन सक्नुहुने भयो। अलिकति मैले हदम्यादको कुरा जोडिनँ है अगाडि। नर्मली हामीलाई चाहिँ अघि मैले पानीको कुलोको कुरा दिएन भन्यो भने 6 महिनाभित्र आउनुपर्छ भन्छ कि मुद्दा दिन पनि समयभित्र तोकिएको समयभित्र जानुपर्छ भनिएको हुन्छ। नर्मली हामीले त अब ठ्याक्क समय भएन भने पनि अब व्यवहारिकता हेरेर मुद्दा हेरिदिने गर्छौँ, तर नियम त्यो थाहा पाइराख्नु है। ज्याला मजदुर ज्येष्ठ नागरिकको पालन पोषण र हेरचाह सम्बन्धी होइन, हाम्रा वृद्ध बुवा आमाहरूलाई छोराछोरीहरूले आफ्नो कक्षी अनुसार पालन पोषण खाना लाउन बस्न दिनुपर्छ भन्ने मान्यता राखिएको हुन्छ। त्यो यदि गाउँ समाजमा त्यो किसिमले अन्यायमा पर्नुभएको कोही छ भने पनि हामी गएर निवेदन दिन सक्नुहुने भयो। त्यस्तै गरी नाबालक छोराछोरी पत्नीहरूलाई अमाद अनुसार अघिको त्यो जुनसुकै बेला हो है, ज्येष्ठ नागरिकलाई पालन पोषणको कुरा जुनसुकै बेला पनि आफू अन्यायमा पऱ्यो भने त्यसको समय सीमा छैन, जति बेला पनि आएर दिन सक्नुहुन्छ। पति पत्नीलाई छोराछोरीलाई अमाद अनुसार खाना लाउन शिक्षा दीक्षा, विवाह गरेर ल्याइसकेको श्रीमतीलाई बच्चा बच्ची जन्मिसके पछाडि त्यो अभिभावकको जिम्मेवारी के हुन्छ भने आफ्नो क्षमता अनुसार होइन खाना लाउन दिनुपर्छ, शिक्षा दीक्षा दिनुपर्छ, हेला होचो गर्न पाइँदैन भन्ने हुन्छ। र यदि त्यस्तो गरेको खण्डमा पनि निवेदन दिन सकिन्छ। अर्को छ घर भाडाको कुरा। अब यहाँ गाउँमा त नपर्ला, बजारतिर घर बहालमा लगाउने तर बस्नेहरू घरमा बस्नेहरूले घरबेटीलाई पैसै नदिने, त्यो वार्षिक 25 लाखसम्म छ भने मैले पैसा पाइनँ मेरो होइन भाडामा बस्नेलाई निकाली पाम, मैले आजसम्मको पैसा भुक्तानी गरी पाम भनेर नि कहिलेकाहीँ हार खानुपर्ने अवस्था हुन्छ नि त भाडामा बस्नेहरूको। त्यस्तो भयो भने हामी कहाँ आउनुभयो भने हामीले उसलाई घरबाट हटाउने होइन, त्यस पछाडि भाडा उसलाई तिर्न लगाउने, अब उसको सम्पत्ति रोक्का राखेर हुन्छ कि होइन खाता बन्द गरेर हुन्छ कि, हामी सबै ती अधिकार प्रयोग गरेर घरबेटीलाई पैसा दिलाउन प्रयास गर्छौँ र फैसलै हुन्छ। यसमा मैले अहिले जति पनि बोलेको छु दुईटा नमिले पनि हामीले फैसला गरिदिन्छौँ, यो गर्नै पर्छ, यो ठहर्छ भनेर हामीले भन्ने अवस्था रहन्छ। अन्य व्यक्तिको घर जग्गा वा सम्पत्तिमा असर पर्ने गरी रुख बिरुवा लगाउन नि पाइएन होइन, कतिले काटी पनि सक्नुभएको छ होला, पालिकाले पहिला नै सूचना दिएकै थियो, साँझ आँठा साँझमा अर्कालाई असर गर्ने गरी रुख लगाउन नि पाइएन।
घर गलेसीबाट घर जग्गा वा सार्वजनिक जग्गामा पानी झारेको, कहिलेकाहीँ जुठेल्लोबाट माथिल्लो व्यक्तिले तल्लो व्यक्तिको घरमा होइन असर गर्ने गरी जुठेल्लोबाट पानी फालेको, आफ्नो बलेसीबाट खस्नुपर्ने पानी आफ्नै जग्गामा नखसालेको, अरूको जग्गामा पर्ने गरी घर बनाएको, त्यस्तो अवस्था छ भने पनि निवेदन दिन सकियो। र अर्को कुरा छोड्नुपर्ने मापदण्ड बमोजिम जग्गा नछोडिकन, जस्तै यो घर भयो, यो घरको चाहिँ यो झ्याल राख्नका लागि मापदण्ड हुन्छ होइन, यतापट्टि यति जति जग्गा यति फिट, 1.5 फिट, 2 फिट होइन, यति छोड्नुपर्छ भनेर ठाउँ ठाउँको मापदण्ड छुट्टा छुट्टै हुन्छ। त्यो बमोजिम जग्गा नछोडिकन उतापट्टि छिमेकीको जग्गा देखेर यहाँ सर्लक्क झ्याल बनाउनु भयो, उतापट्टि जग्गा छोड्नु भएन भने पनि उताको मान्छेले जग्गा नछोडिकन त्यसले झ्याल बनायो है भनेर हामी कहाँ निवेदन दिन आउन सक्ने अवस्था रहन्छ। त्यो पनि थाहा पाएको मितिले 6 महिनाभित्र जानुपर्ने हुन्छ। संज्ञा अर्को छ, कसैको हक वा स्वामित्वमा भए परापूर्वदेखि सार्वजनिक रूपमा कसैको हक भोगमै छ होइन, उसको लाल पूर्जामै छ, तर परापूर्वकालदेखि नै होइन गाई गोठ गाईहरू हिँडाल्ने डह्रो भन्छ नि पहिला पहिला, हामी अहिले त्यो डह्रो कतिपय मोटर बाटो गइसक्यो, डहरामा पनि कतिपय नगएको अवस्था छ, त्यस्ता ठाउँहरू छ, सार्वजनिक स्थलहरू छन्, वस्तुभाउ चराउने ठाउँहरू, कुलो, नहर, पोखरी, पाटी पौवा, अन्त्येष्टि स्थल, धार्मिक स्थल, अन्य कुनै सार्वजनिक स्थानमा व्यक्तिले मेरो नाममा छ यो लाल पूर्जा त मेरो नाममा छ, म दिँदिनँ भनेर परापूर्वकालदेखि प्रयोग गर्दै आएका त्यस्ता ठाउँहरू रोक्न पाइँदैन भन्ने कुरा यहाँ छ। त्यस्तो भयो भने पनि हामी कहाँ आउन सकियो। त्यो चाहिँ थाहा पाएको मितिले 6 महिना भन्ने हुन्छ है, धेरै जसो 6 महिनाभित्र दिनुपर्ने भन्ने हुन्छ निवेदन। सङ्घीय वा प्रदेश कानुनले स्थानीय तहबाट निरूपण हुने भनी अन्य तोकिएको। हामीलाई त अहिलेसम्म कानुनी व्यवस्थामा यी मुद्दाहरू चाहिँ तैँले फैसलै गर है भनेको छ, तर कहिलेकाहीँ हाम्रा कानुनहरू परिवर्तन हुँदै जान्छन्, नयाँ नयाँ सरकार आउँदै जान्छन् होइन। त्यस्तो हुँदै गर्दा ल अझै थप यी मुद्दाहरू नि त न्यायिक समितिले नै फैसला गर्दैला है भनेर दियो भोलिका दिनमा भने पनि त्यस्तो अवस्था आएछ भने पनि हामीले ती मुद्दाहरू हेर्न सक्ने भयौँ। र अर्को कुरा विज्ञापन ऐनमा को कुरा नि छ, जस्तै विज्ञापन यहाँ त छैन, तपाईँहरूलाई बजार क्षेत्रमा बढी छ। विज्ञापनका बोर्डहरू होइन, वाइ वाइ चाउ चाउ भनेर त्यो बोर्ड टाँसेको देख्नुहुन्छ नि, त्यस्ता बोर्डहरू टाँस्न नि पालिकामा स्वीकृति लिएर पालिकालाई निश्चित पैसा तिरेर मात्र टाँस्न पर्ने भन्ने हुन्छ। यदि त्यस्तो जथाभावी होर्डिङ बोर्ड टाँसेर सौन्दर्यता बिगारेको त्यस्तो लागेको छ तपाईँहरूलाई भने पनि हामीलाई निवेदन दिन सक्नुहुन्छ। अर्को छ अनिवार्य तथा निःशुल्क शिक्षा, बालबालिकालाई होइन निःशुल्क भर्ना अनि त्यसपछि परीक्षा दिन पाइने, उनीहरूले होइन पढ्न पाउने अधिकार छ, त्यस्ता अधिकार पनि सुनिश्चित हुनुपर्छ। यदि त्यो भएन भने पनि निवेदन दिन सकिन्छ भन्ने कुरा यहाँ छ। अर्को सामाजिक सुरक्षा भत्ता, हाम्रा वृद्ध अब राज्यले तोकेको उमेर समूह पछाडि होइन एकल्ले, अपाङ्गता भएकाहरूले, ज्येष्ठ नागरिकहरूले भत्ता खाँदै आउनुभएको छ। कहिलेकाहीँ त्यो भत्ता उहाँहरूले नपाएको, पाउनुपर्ने नियमअनुसार नपाएको अनुभूति गर्नुभयो भने पनि मैले पाउनुपर्ने थियो, मलाई दिलाइपाम भनेर हामी कहाँ निवेदन दिन सक्नुहुन्छ। अर्को छ आवास अधिकार, हामी जुनसुकै व्यक्ति पनि आफ्नो घरमा होइन स्वतन्त्रपूर्वक कसैको अवरोध बिना सुरक्षित भएर बस्न पाउनुपर्ने अधिकार रहन्छ भन्ने कुरा आवास ऐनले बोलेको छ। यदि त्यो कुरालाई तपाईँहरूले अवरोध भयो होइन, आवासमा बस्नलाई सुरक्षित भएन भन्ने लाग्छ भने त्यस्तो लागेको अवस्थामा पनि हामी कहाँ निवेदन दिन आउन सक्नुहुने भयो। बालबालिका सम्बन्धी होइन, अघि नै मैले भने बालबालिकाको अधिकार, खाना लाउन, शिक्षा दीक्षा हर कुरा चाहिँ सुरक्षित हुनुपर्छ भन्ने मान्यता हो। यी अहिले जति पनि म बोलेँ यी सबै मुद्दाहरू सम्झिनुहोस् कि ती मुद्दा दुई पक्ष, झगडाका पक्षहरू, उजुरीका पक्ष दुई पक्ष नमिले पनि सकभर मिलाइन्छ, मिलेनु भएन भने पनि हामीले फैसलै गरिदिन्छौँ भन्ने बुझ्नुभयो नि। फैसला भनेको के रहेछ? दुईटा पक्ष नमिले पनि होइन, तपाईँ दुईटा मिल्नु भएन भने पनि यो यसै गर्नुहोस् है, गर्नुपर्छ है, तपाईँले चित्त नबुझे बरु अदालत जानुहोस् भनेर समस्याको समाधान तत्कालै हुने भयो के, एउटा निकास दिएर पठाइने भयो, बुझ्नुभयो नि होइन। अहिले यति भने अब फेरि मैले के भन्दैछु भने अब तपाईँहरू चाहिँ का मुद्दाहरू फैसला गर्न पाइएन। फैसला भनेको यही नै गर भनेर न्यायिक समितिले तपाईँ मिल्दिनु भएन भने हामीले हात उठाउनु पर्ने अवस्था का, बुझ्नुभयो नि। हो त्यस्ता मुद्दाहरू अब कस्ता कस्ता प्रकृतिका मुद्दाहरू चाहिँ हामीले मिलाउन सके मिलाउने, मिलाउन नसके ल अदालत जानुहोस् त नि, हामीले मिलाउन सकिएन भन्न पर्ने अवस्था अब कस्ता कस्ता मुद्दामा छन् भन्ने कुरा म तपाईँलाई बताउँछु। सरकारी, सार्वजनिक वा सामुदायिक बाहेकका एका घरको आफ्नै स्वामित्वमा भएको जग्गामा अर्काले चापी मिची घुसाइ खाएको तपाईँको होइन आँखा सालमा कसैले अर्को आठा साँझको मान्छेले मेरो जग्गा यति बढी पर्छ भनेर भोगचलन गर्दै आइदियो के, त्यहाँ भार लगाइदियो होइन, त्यहाँ तपाईँको खेत रोप्थ्यो, मकै रोप्थ्यो, तपाईँलाई हडप हो एक हिसाबमा, तपाईँको जग्गा बढी च्याप्न खोज्यो। त्यस्तो भयो भने हामी कहाँ निवेदन आउँछ। आइसकेपछि दुई पक्षलाई बोलाउँछौँ होइन, बोलाउँदा दुई पक्ष मिल्नुहुन्छ अथवा मिल्नु भएन भने कहिलेकाहीँ हामीसँग अमिन पनि हुनुहुन्छ। हामीले अमिनलाई लगेर त्यो व्यक्ति झगडाका ती पक्षहरूका जग्गामा जान्छौँ र साँझमा गएर अमिनले प्रतिवेदन दिनुहुन्छ, यसको यति जग्गा च्यापियो भनेर। त्यति भनेर आइसकेपछि हामी कहाँ फेरि अर्को दोस्रो तेस्रोचोटि बस्छौँ। यस्तो मेलमिलापको अवस्थामा हामी धेरैचोटि उहाँलाई मिलाउन खोज्छौँ। अनि त्यसपछि च्यापिएका व्यक्तिहरूलाई ठिकै छ, अमिनले नै यही देखायो भने होस् भनेर एक पक्ष आपसमा मिलेर जानुहुन्छ। कतिपय नमिलेको अवस्था भयो भने हजुर अब अदालत जानुहोस्, सकेनौँ भन्नुपर्ने अवस्था पनि रहन्छ। त्यस्तो कमै परेको छ। धेरै जसो अमिन लैसकेपछि सत्य तथ्य देखाइसकेपछि मानेर घर जानुभएको अवस्था छ। सरकारी सार्वजनिक बाहेक अर्को नपुग्ने गरी आफ्नो जग्गामा घर वा कुनै संरचना बनाए, यसलाई नि उही अघि जग्गा भयो भने अब संरचनै बनाइदिन्छन् कि बजार क्षेत्रमा त अझ आफ्नो जग्गा 20 हात छ होइन, यता 21 हातमा 2 हात बढी च्याप्दिएर घरै निर्माण गरिदिएको अवस्था नि हुन्छ। हो त्यस्तो अवस्था भयो भने पनि हामी कहाँ निवेदन दिएर आउन सकिने भइयो। त्यसको लागि हदम्याद भनेको अघि मैले भनेको दुइटैमा 6 महिना नै हो। र पति पत्नी बिचको सम्बन्ध विच्छेद, तर पति पत्नी सम्बन्ध विच्छेद हुने गरी मिलापत्र गराउन सकिँदैन। मेलमिलाप कहिलेकाहीँ श्रीमान श्रीमतीको झगडा लिएर होइन, मलाई श्रीमानले यो गर्यो त्यो गर्यो भनेर झगडा भएर आएको हुन्छ। त्यहाँ आउँदै गर्दा डिभोर्ससम्म पुग्ने अवस्था एकतिर रहन्छ भने अर्कोतिर सम्झाइ बुझाइ गरेर होइन, कागज गरेर अब उपरान्त यो गर्दिनँ त्यो गर्दिनँ यसरी मिलेर जान सकिन्छ भनेर कागज गराएर कतिपय परिवार जुटेको अवस्था पनि छ। टुट्न खोजेको परिवार एकै ठाउँमा जुटेर राम्रो परिवार बनेको अवस्था नि छ। कहिलेकाहीँ अब त्यो मिल्नै सक्नु भएन भने हामीले सम्बन्ध विच्छेद हुने गरी मेलमिलाप गराउन सकिँदैन, अदालत जानुहोस् भन्नुपर्ने अवस्था रहन्छ। अङ्गभङ्ग बाहेकको बढीमा 1 वर्ष कैद हुने कुटपिट, सामान्य कुटपिट जहाँ अङ्गभङ्ग भएको हुनु भएन त्यस्ता कुटपिट छ सामान्य होइन, त्यस्तो छ भने पनि हामीले दुई पक्ष बोलाएर एक आपसमा अब उपरान्त यस्तो कुटाकुट गरिँदैन भनेर मिलापत्र गराएर पठाइन्छ। अलि बढी नै अङ्गभङ्ग टुटफुटै भएको अवस्था होइन, त्यस्तो जोखिम छ भने हामीले त्यो मुद्दा हेर्दैनौँ। त्यसको लागि नि 3 देखि 6 महिना हो। अर्को छ गाली बेइज्जती हुन्छ नि त, ए कस्तो कस्तो शब्द बोल्छ नि गाउँतिर अथवा बजारैतिर पनि होइन, एकदम सुन्नै नसकिने गाली बेइज्जत गर्ने, टर्चर दिने, मानसिक यातना दिने, यो त्यो भनेर। त्यसरी गाउँ समाजमा एकले अर्कालाई आक्षेप लाएर अनावश्यक टर्चर दियो, गाली गलौज गर्यो भने पनि त्यो गाली गलौज गरेको 3 महिनाभित्र हामी कहाँ निवेदन दिन पर्ने भयो। सामान्य लुटपिट कसुर गरेको मितिले 3 महिना। यसमा सर यसको ठ्याक्क कति भनेर एमाउन्ट त छैन होइन, सामान्य लुटपिटमा छैन। सामान्य अब घर फोरेर होइन, कहिलेकाहीँ अब एक हात घिउ नै चोरी भएको थियो के कसैको होइन, उता टिभी कोठामा मान्छे टिभी हेरिरहेछ, यता किचन कोठाबाट एक हात घिउ सुत्केरी भएकी छोरीलाई स्याहार्न राखेको एक हात घिउ चोरी भयो। हो त्यस्ता घिउ चोरी भएका जस्ता सामान्य चोरी केसहरू चाहिँ हामी कहाँ मुद्दा भएर आउने भए। अर्को छ पशुपक्षी छाजा छोडेको, पशुपक्षी राख्दा वा पाल्दा लापरवाही गरी अरूलाई असर गरेको होइन, पशुपक्षी गाई बस्तु कुखुराहरू पाल्दै गर्दा छिमेकी।